सबैजनालाई मेरो युट्युब च्यानल स्वागत छ हजुरलाई। आज म चाहिँ घर बस्दा दिमाग खराब गर्छन् साउ बगालले, असार मसान त सुरु भएको छ क्या, तपाईँलाई पनि थाहा होला। अनि फोन गरेको गरे, फोन स्विच अफ गर्दा पनि घरै आउने, अनि एकदमै दिमाग खराब गर्छन्। चेक दिँदा पनि म तिम्रो चेक भ्वाङमा हालिदिन्छु ओ भन्। कान्छो छोरो एकदम क्यामेरा मेरो आफ्नै छोरो हो। अब म तपाईँहरूलाई यो रुखमा चढेर देखाउँछु र आँप यति झार्छु कि यति बनाउँछु, अनि झारेर सँगै बसेर खानुपर्छ। तपाईँहरूलाई पनि आँप फल मनपर्छ भने चाहिँ आउनुहोस्, गुरुङ टिकट होटलमा आएर सँगै खानुपर्छ। ल भने 1 2 3 गो। 120 किलाका बुढा बोक्ने मान्छे यही जब आँपको रुखमा चढ्न सक्दैन त हामी चढेर देखाउँछौँ। ल केटो यहाँ उचाल छिटो आइज।
उचाल्नु पर्छ र आफै निस्किने के?
अब ल भाइ खसालिदिन्छ क्या। यहाँ ढेकल तलबाट रड्डी रहेछ यार। खै फेरि जान्छ।
अब आफै निस्किने है।
अडेकिन जान्न त। यो त बुढा बोके जस्तो हुने नि त साथीहरू, बुढा बोक्न त हल्का सोहिल हुन्थ्यो, यो त हुने नि छ। रुख चढ्न र बुढा बोक्न त धेरै फरक रहेछ भन्ने कुरा यही बुढाले जानकारी दियो। त्यो पनि एक टराई मार्छु। पुग्ने। अब हामीले अब के गर्ने, रुख चढ्न सकेन, भुइँबाट ढुङ्गा प्वाक्क हान्दै झार्दै खाँदै गर्नु त पऱ्यो। सिजनको फल हो, नखाएर त भइन गर। अनि अब घर बस्यो भने साउले भेटाउँछन्, कसरी यसो के फल पाएको छ भन्दै हिँड्न पऱ्यो। अब साउन लाइसी गइन्छ होला घर। Thank you, धन्यवाद। सबैजना मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु ल। अनि तपाईँहरूले नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्। अझै रोमान्टिक राम्रो राम्रो भिडियो राख्नेछु, तर म यो रुखमा चढेरै छोड्ने भनेर म त्यसरी अडान ल्याएको छु। एक टराई मारौँ। हाम सक्सेस भयो, सक्सेस भएन। Thank you, धन्यवाद। ट्राई गर्नु फेरि आउँछु।
अर्कोचोटि चाहिँ अवश्य चढ्नेछु।
अघि